हर्क साम्पाङज्यूले जे गर्नुभयो अत्यन्त सराहनीय काम गर्नुभएको छ।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी सामाजिक अभियन्ता हुनुहुन्छ सन्तोष राई। आज हामी केही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सन्तोष सर, स्वागत गरेँ, नमस्कार हजुर।
ल रजिन सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम छु सर।
समाजसेवी तपाईँ
समाजसेवी होइन, अब हजुरहरूले कसरी बुझ्नुहुन्छ।
होइन? हामीले देखेको त्यही हो।
ल धन्यवाद सर, धेरै धेरै धन्यवाद।
अनि के छ सर, नयाँ नौलो के छ तपाईँको अहिले?
नयाँ नौलो सर, अब त्यस्तै एज युजुअल सर, अब सामान्य भनौँ न, अब जेनतेन चल्दैछ सर, यसो त्यसो।
तपाईँ मेयर हर्क साम्पाङको खुलेर प्रशंसा पनि गर्न सक्नुहुन्छ, गर्नु पनि भइरहेको छ। किन सर यति धेरै खुलेर प्रशंसा गर्नुहुन्छ? आज तपाईँकै मुखबाट सुनौँ न।
सर, हर्क साम्पाङज्यूले चाहिँ काम गरेर देखाइसक्नु भएको छ। त्योभन्दा पनि मलाई उहाँप्रति लागेको झुकाव चाहिँ कहाँनिर थियो भन्दाखेरि सर, जब उहाँले धरानमा उपनगरपालिकामा चाहिँ मेयर पद जितेर उहाँ निर्वाचित हुनुभयो, त्यसको 2 दिनपछि चाहिँ उहाँ कटु चप्पल लाएर आफै फिल्डमा काम गर्नु जानुभएकोले गर्दाखेरि चाहिँ म त्यहाँबाट प्रभावित भएको हो। र निरन्तर अहिलेसम्म चाहिँ उहाँले प्रमाणितै गर्न सक्नुभएको छ। लगभग 3 वर्ष हुन लागिसक्यो। निरन्तर काममा, काम पनि यस्तो काम सर, आफ्नो 4 देखि सायद 5 बजीसम्मको काम त नर्मली सबैले गरेको हुन्छ, त्यो काम त हामीले देखेकै छौँ। तर त्यो बाहेक चाहिँ के काम उहाँले गर्नुहुन्छ भन्नेमा इम्पोर्टेन्ट रहन्छ क्या सर। त्यो बाहेक अरू समयमा चाहिँ उहाँले आफ्नो परिवारलाई समय नदिएर होइन, आफ्नो परिवारभन्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो नि त, त्यहाँ पनि समय नदिएर उहाँले चाहिँ सबै समाजलाई, आफ्नो राष्ट्रको लागि होइन उहाँले ठुलो भूमिका खेल्नु भएकोले गर्दाखेरि चाहिँ म उहाँबाट अत्यन्त प्रभावित छु।
हजुर हजुर हजुर।
र त्योभन्दा पनि ठुलो कुरो चाहिँ उहाँ चाहिँ कर्म गर्ने मान्छे हो र इमान्दारिता उहाँ प्रष्ट देखेको हुनाले चाहिँ उहाँलाई मैले जहिले समर्थन गर्ने गरेको छु सर।
हिजो मात्र एउटा घटना होइन, जुन खानेपानी मन्त्रालयमा चाहिँ आगो लागि पनि भयो होइन। केही समय अगाडि हर्क साम्पाङज्यूले रित्तो गाग्री पनि त्यहाँनिर लिएर आउनु भएको थियो, जुन सिंहदरबार गेटसम्म।
हजुर सर।
यस विषयलाई चाहिँ कतिपय मानिसहरूले चाहिँ हर्क साम्पाङले रित्तो गाग्री लिएर आएको कारणले चाहिँ त्यो आगो लागि भएको पनि भन्ने गर्नुहुन्छ कि तपाईँले कसरी हेर्नु भएको छ?
सर यो संयोग हो क्या सर, अब त्यसरी चाहिँ हामीले जोड्नु मिल्दैन। हर्क साम्पाङज्यूले चाहिँ अब जुन चाहिँ एउटा काम सर, त्यो त एउटा यसो भयो त, त्यो त अन्धविश्वास हो क्या सर, त्यतातिर हामी जानु मिल्दैन।
लोदर लाग्यो भन्छन् नि त।
त्यो चाहिँ मान्छेले चाहिँ जोडेर हेर्दाखेरि भन्ने कुरो हो, तर वास्तवमा चाहिँ सरकारले पनि उहाँको कुरो चाहिँ सुनिदिनु पर्थ्यो र धरानको जनताहरूलाई चाहिँ धरानको लागि चाहिँ मैले पानी माग्नु आएको, त्यो पानीमा चाहिँ सरकारले सम्बोधन गर्नु पर्थ्यो, त्यो चाहिँ 100% हुनु पर्थ्यो। तर यो चाहिँ संयोग मात्र हो, यसलाई हामीले अब त्यो मान्छेले विभिन्न जोडेर हेर्ने गर्छन्। अब सायद उहाँले त्यो नगर्नु भए पनि आगो लागेको भए के भन्नुहुन्थ्यो त, त्यो त भन्ने कुरा भएन। त्यो एउटा संयोग मात्र हो, त्यसलाई हामीले ठुलो लिनु पर्दैन। जे हर्क साम्पाङज्यूले माग जुन राखेर आउनुभएको थियो त्यसलाई चाहिँ सरकारले सम्बोधन चाहिँ गर्नु पर्थ्यो है।
अहिले यो पूर्व मन्त्री बनिसक्नु भएको मिन विश्वकर्मासँग केही होइन अलिकति हर्क साम्पाङज्यूको चाहिँ वार जस्तै भनौँ, अहिले अख्तियारमा मुद्दा पनि उहाँले चाहिँ हाल्नु भएको छ क्यारे। यस विषयलाई कसरी हेर्नु भएको छ? हर्क साम्पाङलाई त अख्तियारले पटक पटक सोधेको थियो होइन, अख्तियारमा मुद्दा पर्दा किन पानी ल्याइस्, किन श्रम संस्कृति पार्क बनाइस् भनेर। अहिले चाहिँ अख्तियारले अब यो मुद्दा हेर्छ या हेर्दैन त हर्क साम्पाङले पठाएको चाहिँ?
हर्क साम्पाङज्यूले जे गर्नुभयो अत्यन्त सराहनीय काम गर्नुभएको छ। उहाँले आफ्नो लागि केही काम पनि गर्नुभएको छैन, उहाँले सबै काम जनता राष्ट्रको लागि गर्नुभएको हो। हर्क साम्पाङज्यूले जुन चाहिँ अख्तियारमा जुन चाहिँ पत्र पठाउनु भएको छ, मलाई लाग्छ खानेपानीको एडिबीको लागि हो सर,
एडिबीकै हो।
त्यो पानीको लागि हो भने चाहिँ त्यसको लागि त प्रश्न उहाँले स्पष्टीकरण दिनुपर्छ र जनताले पनि जान्नु पाउनु पर्यो नि त के हुँदैछ कसो हुँदैछ भनेर। तर सरकार स्तरबाट चाहिँ हर्क साम्पाङज्यूलाई जुन चाहिँ आरोप प्रत्यारोप लाग्छ त्यो चाहिँ गलत हो, किनकि हर्क साम्पाङज्यूले त्यस्तो नराम्रो काम केही पनि गर्नुभएको छ प्रष्ट रूपमा। यति गर्नुभएको भए अहिले धरानमा जति पनि संरचना बनेको छ त्यो देखिन्थ्यो त? देखिँदैन नि, पटक्कै देखिँदैन थियो। आज जति पनि धरानमा संरचना देखेको छ, अब वृक्षारोपण हेर्नुहोस्, पार्कहरू हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, जेसुकै तपाईँ हर्क साम्पाङज्यू आइसकेपछि हेर्नुहोस् होइन, त्यो पहिलेको भन्दा 50 गुणा रफ्तारमा अगाडि बढेको छ के, र एकदम राम्रो पनि भएको छ र सबैले त्यसलाई अपनत्व गरेको पनि छ। यतिसम्म कि संसारभरले पनि त्यसलाई मन पराइसक्यो। मात्र यहाँ मानेको छैनन् कसले भन्दाखेरि केही दलका नेताहरूले होइन, हाम्रा मन्त्रीहरूले। उहाँहरूको चाहिँ किन ध्यान आकर्षण भएन मलाई थाहा छैन, त्यसमा सायद हुनसक्छ उहाँहरूको पार्टीको नभएर हो कि आफू त्यो पछि गएर हर्क साम्पाङज्यू त्यही प्रकारले अगाडि बढिराख्नु भयो भनेदेखि उहाँहरूको पार्टीहरूलाई चाहिँ एउटा सिद्ध्याउने अथवा उहाँको पार्टी नै सिद्धिने डरले उहाँले त्यसो भन्नुभएको जस्तो लाग्छ। नत्र भए Harka Sampang is a very great man है, एकदम अनेस्टी हुनुहुन्छ, राम्रो छ उहाँको र उहाँलाई विश्वव्यापी नै सबैले मन पराएका छन्।
अहिले डाक्टर महावीर पुन पनि किताब बेच्न हर्क साम्पाङकै नगरमा पुग्नु भएको छ। के लाग्छ तपाईँलाई, कति किताब चाहिँ त्यहाँ बिक्री गर्न सफल होला नि त महावीर पुनको?
धरान भनेको सर यस्तो सहर हो जहाँ चाहिँ अहिले एकदम श्रम संस्कृति एकदम फैलिएको छ, जागरुक भएको छ। त्यसमा चाहिँ अझै धरानेवासीहरू त ठुलै मनकारीका छन् के, उहाँ धरानेवासीहरूले राम्रो जनप्रतिनिधि नपाएर मात्र आजसम्म त्यस्तो भएको सर। नत्र भए तपाईँ आफै यसो विचार गर्नुहोस् न, उहाँहरूले त मनै खोलेर आफ्नो अब 1 लाख 2 लाख भन्दा पनि उहाँले प्रत्येक दिन श्रममै सघाएर पनि उहाँले सहयोग गरिराख्नु भएको छ। भनेपछि अहिले जहाँ महावीर पुन पुग्नु भएको छ उहाँले चाहिँ एउटा राम्रो रिकग्नाइजेसन र सम्मान पनि पाइराख्नु भएको छ। किनकि त्यो सहरमा त्यस्ता व्यक्तिहरू छन् जो व्यक्तिहरू मनका पनि धनी छन्, उहाँहरूले चाहिँ मनै खोलेर सहयोग गर्नु भएको छ। अब एउटा व्यक्तिले 50,000 1 लाखसम्मको किताबहरू किनेर होइन त्यो किनिदिइराख्नु भएको छ, त्यो त अरू ठाउँमा हामीले देखेन नि त। कतै तपाईँहरूले देख्नुभयो? मैले त देखिनँ, विभिन्न ठाउँमा उहाँ पुग्नु भएको थियो। तर धरानमा चाहिँ हेर्नुहोस् त लु, प्रत्येक श्रमदाताले पनि किनिदिनु भएको छ, प्रत्येक लाउरेहरूले, इन्डियन लाउरेले, ब्रिटिस लाउरे, सिङ्गापुर लाउरेले, उहाँहरूले त झन् तपाईँको 10,000 20,000 50,000सम्म किनिदिनु भएको छ। यो त पूर्ण समर्थन हो नि त। अब त्यो सबै किताबहरू उहाँले पढ्नु, एउटै किताब आखिर पढ्ने त होइन, तर त्यो त किन किनिदिरहेको छ भन्दाखेरि उहाँलाई हौसलाको रूपमा, उहाँलाई सम्मानको रूपमा, देश विकास गर्नु खोज्नलाई चाहिँ एउटा अगाडि पुस ठेल्नुको लागि चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ। अझै युकेमा, सिङ्गापुरमा होइन, इन्डियामा बस्नेहरूले चाहिँ म यति पैसा पठाइदिन्छु, यति यति किताबहरू किनेर तपाईँहरू बाँडिदिनुहोस् है सबै भनिरहेको छ। यस्तो सहयोग पाइरहेको छ धरानमा चाहिँ। त्यसले गर्दाखेरि हर्क साम्पाङ र हाम्रो महावीर पुनको एउटा कोर्डिनेसन पनि म उस्तै लाग्छ। उहाँहरू एकअर्काप्रति पनि एकदम तपाईँको सिमिलरिटी क्या सर। अब यसो हेर्नुहोस् त, उहाँहरू कट्टु लाउने टिम पर्यो, चप्पल लाउने टिम पर्यो होइन, अब खानु लाउनुको उहाँलाई ठेगान छैन छ त।
चप्पल लाउने।
महावीर पुनको खुट्टा हेरेको फुटेर होइन, कालो न कालो, ध्वासे न ध्वासे। हर्क साम्पाङको हाफ प्यान्ट कपडा हेर्नु भयो भने कहिले त धुको पनि छैन, फोहोर न फोहोर, एकदम सिमिलरिटी मान्छे हो। एकजना चाहिँ अब राजनीतितिर छिर्नुभयो, राजनीति छिरेर पनि उहाँलाई चाहिँ इन्डस्ट्री फ्याक्ट्रीहरू होइन, कल कारखाना खोलौँ भनेर लाग्नु भएको छ, त्यो एकदम सराहनीय काम छ। एकजना चाहिँ अब आविष्कार केन्द्रपट्टि लाग्नु भएको छ, उहाँले पनि विभिन्न प्रोडक्टहरू उत्पादन गरेर देशलाई धनी बनाउँ भनेर लाग्नु भएको छ। तर यी दुवैलाई चाहिँ सरकारले चिनेकै छैन। र सरकार
जस्तै महावीर पुनले बनाएका कृषि औजार धरानमा श्रमदान गर्न काम लाग्छ।
उहाँले त हिजो तपाईँले सुन्नु भएन भन्नुभएको, यहाँ श्रमदाता गर्नु आउने जो जो आउनुभएको छ नि, तपाईँहरूलाई एउटा मेरो सूचना छ, म त के भन्छु, यदि तपाईँ एउटा कुनै सिप कला भएको भए जागिर खान आउनुहोस्, कति राम्रो भन्नुभयो त। लु हेर्नुहोस् त, सिप कला हुनु पर्यो, जागिर खान आउनुहोस्, तलब दिन्छु भन्नुभयो। सरकारले त्यो भन्नु सकेको छ?
छैन।
लु भन्नुहोस् त, सरकारले त आफ्नो चिनेका आसेपासेहरूलाई भर्ती केन्द्र बनाएर हैरान छ।
जस्तो यो वीरगञ्ज कृषि औजार होइन एउटा फ्याक्ट्री चाहिँ पछि गएर फेरि सञ्चालनमा ल्याइसकेपछि बन्द हुने हो कि दीर्घकालीन नहुने हो कि भन्ने पनि छ क्या सर? यो के होला त? पछि गएर पटक पटक पहिले पनि त त्यो कम्पनी फ्याक्ट्री सञ्चालन गर्दै रोक्दै गरे हो नि त।
सर यस्तो हो, त्यसमा चाहिँ महावीर पुनज्यू जस्तो मान्छे थियो त? लु तपाईँ भन्नुहोस् त, महावीर पुन जस्तो व्यक्ति त्यहाँ थियो त सर? कहाँ थियो त महावीर पुन जस्तो सर? त्यहाँ आसेपासेदेखि लिएर कमिसन खोरमा बिक्नेहरू थिए। अब महावीर पुन कोही बिक्छ? बिकाउ चिज हो? मलाई त करोडौँ, तपाईँ यसो विचार गर्नुहोस् न, उहाँले विदेशमा, अमेरिकामा होस्, जापानमा होस्, लन्डनमा होस्, तपाईँको अस्ट्रेलियामा होस् होइन, जहाँ पनि उहाँले भिसा पाउनुहुन्छ र त्यहाँ जागिर खानुभयो, उसले 15-20 लाख उसलाई बसी बसी के हुन्छ सर आउँछ होइन, बडा बडा गाडी चढ्नुहुन्छ, आनन्द साथ बिताउनुहुन्छ होइन। त्यस्तो त्यागेर त्यागी मान्छेले नेपालमा आएर गरेको प्रोजेक्ट असफल हुन्छ सर। अहिलेसम्म तपाईँले नै हेर्नुभयो कि त महावीर पुनले कहाँ कहाँ हात हाल्यो त्यहाँ सबै सक्षम भएको छ। कोरोना कोभिडको बेलामा हजुरले हेर्नुभएको भए महावीर पुनको ऊहरू कति चिजहरू बाँडेर उहाँले उत्पादन गरेर जनतालाई बाँडिदिनु भयो त। त्यसले गर्दाखेरि उहाँ भनेको एकदम निस्वार्थ लागेको मान्छे हो, उहाँबाट त पटक्कै हुँदैन, किनकि उहाँ एकदम इमान्दार उहाँ पनि हुनुहुन्छ सर।
तपाईँ एउटा किराँत राई आयोखा संस्थामा पनि हुनुहुन्छ, बुढा नीलकण्ठको चाहिँ तपाईँ सदस्य पनि हुनुहुन्छ।
सदस्य सर म
आज एउटा स्ट्याटस लेख्नु भएको थियो नि सर तपाईँले, किराँत राई आयोखा जस्तो गरिमामय संस्थालाई माथि उठाउने हो भने नातावाद, भाषिकवाद, व्यावसायिकवाद र पार्टीलाई चाहिँ लात हान्नै पर्छ भन्ने जस्तो तपाईँले स्ट्याटस लेख्नुभयो।
हो सर। मैले
यसको बारेमा स्पष्ट पार्नुहोस्, किन यस्तो खालको स्ट्याटस लेख्नुभयो तपाईँले?
सर यस्तो छ, अब यो अप्रत्यक्ष प्रत्यक्ष रूपमा यी कुराहरूले हाम्रो किराँत राई आयोखालाई प्रभाव पारि नै आएको छ सर। यो हामीले झुटो कुरा बोल्नु हुँदैन। म किराँत राई आयोखा बुढानीलकण्ठ सदस्य भएको नाताले पनि म यो भन्दछु र म एउटा किराँत राई हुनुको नाताले पनि यो म भन्दछु। किन भन्दाखेरि यसले हाम्रो संस्थालाई चाहिँ कतै न कतै यसले तपाईँको असर बनाएकै छ क्या सर, प्रष्ट रूपमा। किन भन्दाखेरि तपाईँ अब यसो हेर्नुहोस्, अब किराँत राई आयोखा भन्ने बित्तिकै हामी लगभग समस्त भाषिक राईहरूको, हामी जब 26 भाषिक राईहरूको एउटा साझा सङ्गठन हो। अब यो सङ्गठनभित्र तपाईँ यसो हेर्नुभयो भनेदेखि म्याक्सिमम् तपाईँ बान्तावा र चामलिङ मात्र भेट्नुहुन्छ, अनि अन्य भाषिक राई कता गयो त?
हो
अब मै चामलिङ हो, तपाईँलाई के ढाँट्नु होइन?
हो,
यो नहोस्, यो नहोस्, सबै भाषिक राईहरूलाई पनि समेटेर बनायो भने सबै अपनत्व हुन्छ। र यो साझा सङ्गठनले
कतिपय आउन खोज्नुहुन्न होला नि त सर।
सर यस्तो क्या, आउनु नआउनु उहाँहरूको कुरा हो, तर समेट्नु नसमेट्नु त हामी संस्थाको दायित्व कर्तव्य हो नि त। जब संस्थामा बस्ने मान्छेहरूले नै समेटिँदैन भने अरूलाई भनेर हुन्छ र? आफूले ट्राई गर्ने हो नि त। अब म तपाईँलाई उदाहरणको लागि भन्दैछु, किराँत राई बुढानीलकण्ठमा यसरी अधिवेशन हुँदैछ सर नयाँ होइन, यसमा लगभग हामीले धेरै पहिले त तपाईँको एक दुईवटा भाषिक राई बाहेक यहाँ भेटिँदैन थियो, अहिले तपाईँले लगभग 10-12 भाषिक राईहरू यहाँ भेट्दै हुनुहुन्छ। प्रयास गर्नुहुन्छ नि सर, नहुने कुरा छैन क्या सर, बिस्तारै बिस्तारै समेटिन्छ। त्यो एउटा कुरा त्यो भयो। अर्को चाहिँ तपाईँको यसमा चाहिँ हामीले यो संस्थामा लागिसकेपछि कुनै न एमाले हो हामी, न कङ्ग्रेस हो, न माओवादी हो, न जसपा हो, न के हो,
पार्टी बेगर त सन्तोष सर यहाँनिर यायो खाएको अध्यक्ष बन्न पाइन्न, तपाईँलाई थाहा छैन?
त्यही सिस्टम त ब्रेक गर्नुलाई सर यो लेखेको त मैले।
सम्भव होला त?
किन नहुने, असम्भव भन्ने के छ सर?
कसरी हुन्छ भन्नुहोस् न।
असम्भव भनेको जो जो पार्टीमा लाग्नु भएको छ उहाँहरूलाई मेरो सम्मान छ, तर यो संस्थामा आउनुभन्दा अगाडि त पार्टीमा राजीनामा दिएर आउनुपर्छ भन्ने सिस्टम पनि हाल्नु पर्यो नि सर। आज हुँदैन होला, तर भविष्यमा यो हामी सबैजना अगाडि बढ्यो भने एउटा नियम र प्रक्रियामा हामीले यो लग्यो भने चाहिँ यो हुन्छ क्या सर। जस्तै अब म आएँ नि यहाँ किराँत राई आएको सुन्नु, सदस्यमा म आएँ नि त, म मेरो चाहिँ कुनै पनि पार्टीमा मैले सदस्यता लिएको नहुनुपर्ने भनेर त्यहाँ विधान बनायो भनेदेखि सर मैले राजीनामा दिएर आउनु परेन लु भन्नुहोस् त, भएन। त्यसले गर्दाखेरि सबैले यो प्रक्रियामा हामी लाग्यो भने हुन्छ, पार्टीमा त्यो भयो है। नातावादमा के छ, अब जस्तै म सन्तोष भएँ नि, अब मैले यसो हेर्ने मेरो छोरालाई, लु आऊ है छोरा त पनि बस, बुढीलाई यता बस है होइन, अब तपाईँले मेरो साथी हुनुभयो रजनी सर आउनुहोस् है बसौँ भन्ने, यस्तो हट्नु पऱ्यो क्या सर, यो टोटल्ली हट्नु पऱ्यो। यो यसमा पनि हामी लागेका छौँ होइन। अर्को चाहिँ व्यावसायिक भनेको चाहिँ अब किराँत राई यायोखामा त ठिक छ, कुनै न कुनै व्यवसाय गरेर हामीले खानु चाहिँ पर्छ सर होइन, तर किराँत राई यायोखामा जो जो छौँ हामीभित्र होइन, त्यसलाई चाहिँ विविध कुरामा चाहिँ हामीले व्यवसायीकरण गर्नु मिल्दैन क्या सर।
के के गर्नु पर्थ्यो खास किराँत राई जस्ता एउटा संस्थाले चाहिँ तपाईँको विचारमा?
अहिलेको फेजमा चाहिँ मैले चारवटा कुरालाई तपाईँको मैले टिप्पणी गरेको छु होइन सर। एउटा चाहिँ हामीले चाहिँ जतिसुकै भए पनि हामीले चाहिँ सबै भाषिक राईहरूलाई सकेसम्म भेटेसम्म चाहिँ हामीले समेट्नै पर्छ। नसमेटिँदाखेरि चाहिँ यी चामलिङलाई म चामलिङ हो नि त, मलाई ब्लेम लागेको छ, बान्तावालाई ब्लेम लागेको छ, धेरैले भन्छ नि त किराँत राई आएको त चामलिङ र बान्तावाको मात्र एउटा सङ्गठन रहेछ भनेर हो नि त। त्यो किन भन्छ भने अरूलाई हामीले समेटेकै छैनौँ त, त्यो सही हो, त्यसमा हामीले स्वीकार्नुपर्छ। एउटा कुरो त्यो सर होइन सर, भाषिक समूह भयो एउटा चाहिँ। अझ नातावाद कृपावाद हजुरलाई मैले भनिनँ, म अध्यक्ष छु, मैले मेरो बुढीलाई सचिव बनाउने, मेरो छोराले भने के गर्ने, मैले सदस्य बनाउने, यस्तो क्रिया हट्नुपर्छ सकेसम्म। एउटा एट सर तपाईँ यो कुरा छाडिदिनुहोस्, मैले देखेरै बोलिरहेको छु।
अहिले त्यस्तो चलिरहेछ यायोखामा?
त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि यायोखाको कुनै पनि समितिमा बस्दाखेरि चाहिँ एउटा घरबाट एकजना मात्र क्या, जोसुकै होस् होइन सर, त्यो भयो भने त देख्यो नि त, नत्र त आफू पाला आयो, अनि आफ्नो बुढीको पाला आयो, आफ्नो छोरोको पाला आयो, आफ्नो भाइ भतिजाको पाला आयो, आफ्नो यसो नगर्नु सर, एकदम रङ हो त्यो एउटा त्यो नातावाद भनेको त्यो सर। अब चाहिँ व्यवसायीकरण हजुरलाई मैले भनिहालेँ होइन, यो संस्थामा बसेर चाहिँ आफ्नै भित्रको बिच चाहिँ व्यावसायिक नगरौँ। अब यो मैले भनेको बुझ्नु भयो होला धेरैले होइन। अर्को चाहिँ पार्टीवाद त्याग्नुको मतलब चाहिँ यायोखामा जब हामी छिरिन्छ नि तब चाहिँ कुन पार्टीको छौँ त हामी, जो जो भनेको जो जसले चाहिँ तपाईँको यो पार्टीको उलेको हुन्छ नि होइन, पार्टीको चाहिँ पत्र लिएर म यो एमाले, म कङ्ग्रेस, म जसपा भनेर उनीहरू पहिले हुन्छ नि, त्यस्तोले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो, रिजिग्नेसन दिएर इन्ट्री हुनु पर्यो क्या।
पद पायो।
यो सिस्टम हामीले गऱ्यो भने चाहिँ हामी यो यायोखा पक्का शुद्ध पनि हुन्छ, एउटा सही ट्र्याकमा पनि आउँछ भन्ने सर मेरो बुझाइ हो होइन सर। अब पछि बरु त्यहाँ पदमा बसेर चाहिँ बरु हामीले सबै पार्टीसँग सबैसँग चाहिँ हामीले सहजीकरण गर्ने क्या। जस्तै म अहिले सदस्य छु नि, मेरो ड्युटी के हुनुपर्छ भन्दाखेरि मैले एमालेसँग पनि गर्ने, कङ्ग्रेससँग पनि गर्ने, माओवादीसँग पनि गर्ने, जसपासँग गर्ने, तर कसको लागि भन्दाखेरि आफ्नै किराँत राई समुदायको प्रगति उन्नति विकासको लागि चाहिँ मैले उहाँसँग सहजीकरण गर्ने हो, लबिङ गर्ने हो क्या सर।
यसरी कतिको यो पार्टीले चाहिँ फुटाइरहेको छ राई समुदायलाई चाहिँ
अब फुटाउनु भन्दा पनि तपाईँले पहिचानको विषयमा हेर्नु भएन प्रश्न रूपमा, पहिचानको विषयमा के भयो त अनि? पहिचानको देखिराख्नु भएको छ त अनि। अहिले मुकुलुङको विषयमा हेर्नुहोस् न, लु लिम्बू लिम्बू के भएर छ त यो पार्टीले होइन र, एमालेका साथीहरू त पुरै एमालेको समर्थनमा गएर मुकुल बनाउनुपर्छ भन्छ, अन्य पहिचानवादीदेखि लिएर अन्य पार्टीकोहरूले के भन्छ, यो केबल कार बनाउनु हुँदैन भन्छ, उनीहरूले बनाउनु हुन्छ भन्छ।
पार्टीले गर्दा?
त्यो मुकुलुङमा केबल कार बनाउनु हुन्छ भन्ने कुरा तपाईँ यसो सोच्नुहोस् त, सिर्फ एउटा पार्टीकोमा लाग्ने हाम्रो लिम्बू साथीहरूले मात्र हुन्छ भनेको छ, हो क्या सर? लु भन्नुहोस् त, अन्य साथीले भनेको छ?
छैन छैन।
छैन नि त। त्यसले गर्दाखेरि यो विभाजन भइदियो क्या, पार्टीले पनि धेरै नै रोल खेल्छ। त्यसैले यस्तो रोल नखेल्नको लागि चाहिँ हामीले शुद्ध रूपमा चाहिँ हामी जस्तो धर्म संस्कृति आफ्नो संस्थाहरूको जुन विषय छ त्यसमा चाहिँ राजनीतिमा हामी नलाग्नै बेटर हुन्छ जस्तो लाग्छ सर मलाई।
जस्तै हर्क साम्पाङज्यूले भने जस्तो नेपालमा बढी जस्तो फुटाउने भनेको पार्टी, जाति र धर्मले चाहिँ अत्यन्तै धेरै मान्छेलाई फ्याक्सन गरिदिन्छ भन्नुभएको छ नि।
फ्र्याक्सन गर्छ, यो संवेदनशील विषय पनि हो सर, त्यसले गर्दाखेरि यसले छुटाएकै हुन्छ। हामी मात्र तपाईँ भन्नुहुन्छ होला, तपाईँ खस आर्यमा पनि हेर्नुहोस् त लु, अहिले तपाईँको यो उको नेवी सङ्घको हेर्नुहोस् त लु, हाम्रो अहिले देउबाजी र कसको भन्नु उता सुशान्त छ नि हाम्रो शशाङ्क कोइराला होइन सर, उहाँ खस आर्यको बिच कस्तो द्वन्द्व भएछ त्यहाँ त हुन्छ भनेदेखि हाम्रो झन् हाम्रोमा हुँदैन सर। त्यसले गर्दाखेरि द्वन्द्व जहाँ पनि हुन्छ होइन, छेत्री बाहुनमा पनि भइरहेको छ अहिले। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी अलिकति सचेत हुनुपर्छ कि भन्ने मेरो एउटा धारणा हो सर।
अब के छ सन्तोष सर, तपाईँ होइन अब यतिका उमेरसम्म समाजसेवा गर्दै आउनुभयो, भोलिका दिनमा चाहिँ के छ योजना तपाईँको? समाजसेवा गर्दै जान्छु भन्ने हो कि केही समय गर्छु अनि छोडिदिन्छु भन्ने आयो कि के हो?
होइन सर, यस्तो हो, अब त झन् उमेर पनि ढल्किँदै गयो, अब चाहिँ अब लगभग चाहिँ अब 50को हाराहारीमा म पनि पुग्न लागेँ।
हजुर।
अब नर्मली तपाईँको के हुन्छ भन्दाखेरि मान्छेको अलिक बुढौलीपनतिर गइसकेपछि अन्य विविध क्षेत्रमा भन्दा पनि एउटा आफ्नो समुदाय र राष्ट्रको लागि केही गरौँ भन्ने हेतु सबैको मान्छेमा हुन्छन्, तर त्यसलाई चाहिँ सबैले पुष्टि गर्न सक्दैनन् र केही सीमित मान्छेहरू हुन्छन्, त्यसमा म पर्छु या पर्दिनँ त्यो मलाई थाहा छैन, तर जे होस् आफ्नो समुदाय र राष्ट्रको लागि चाहिँ अब जति बाँचिन्छ त्यसमा चाहिँ केही न केही योगदान गरौँ भन्ने हेतुले सर म पनि लागिरहेको छु।
हो।
र तपाईँहरू जस्तोको साथ सहयोग र हाम्रो अब आदरणीय व्यक्तित्वहरूको साथ सहयोग पायो भनेदेखि अगाडि बढ्नेमै छु जस्तो मलाई लाग्छ सर।
अन्त्यमा केही छ भन्नु आम दर्शकहरूलाई हजुरको?
आम दर्शकहरूलाई सर म मेरो केही छैन, तर मेरो यति चाहिँ छ कि त अब म अहिले किराँत राई यायोखा अन्तर्गत काम गरिरहेको भएकोले नाताखेरि म बुढानीलकण्ठ नगर समितिको भएको नाताले गर्दाखेरि चाहिँ यस नगरभित्र रहनुहुने समस्त किराँत राईहरू चाहिँ हामी एकजुट भएर अगाडि बढ्न आवश्यक छ। अब यस नगरमा तपाईँको 13वटा वडा छ, 13 वडामा चाहिँ हाम्रो सहकार्य जारी रहनेछ। र अझै मैले त भन्दै पनि आएको छु कि त यो 13वटा वडाबाट चाहिँ हामीले एक एकजना चाहिँ किराँत राई यायोखामा हामीले सदस्यको रूपमा हामीले प्राप्त गर्न सकियो भने यो ठुलो उपलब्धि हो सर। किन भन्दाखेरि सबै वडामा हाम्रो किराँत राईहरूको पहुँच पुग्छ र हाम्रो नगरमा पनि हाम्रो कुराहरू सुनिन्छ, जसले गर्दाखेरि किराँत राईहरूको अस्तित्व पनि जोगिन्छ। अस्तित्व जोगिनु भनेको मतलब चाहिँ अब यो गफ किताब र भाषणमा मात्र नहुँदैन सर, हामीलाई चाहिँ भौतिक रूपमै चाहिन्छ भन्ने कुरा मेरो अडान छ सर। त्यसले गर्दा भौतिक रूपमा हामीले विभिन्न संरचना बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामी सबै नगरवासीहरू एक हौँ, जुटौँ। त्यो जुट्यो भनेदेखि हामीलाई सजिलै छ के। अब म वडा नम्बर 2 मा बस्छु नि, वडा नम्बर 2 मा अब वडा अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूले मेरो कुरा सुनि नै हाल्नुहुन्छ होइन।
हजुर।
अब वडा नम्बर 8 मा हाम्रो डाक्टर शिव दाइज्यू बस्नुहुन्छ, उहाँको कुरा वडा नम्बर 8 को सुमन तामाङले सुन्नुहुन्छ। यसरी सबै वडामा चाहिँ हाम्रो पहुँच भइदियो भने हामीले नगर्नु सक्ने असम्भव केही पनि छैन। हिजोको दिनमा के भयो त्यतातिर म जान्न, तर अबको भोलिको दिनमा चाहिँ यो बुढानीलकण्ठ नगरमा पनि किराँत राईहरूको अस्तित्व बन्नुपर्छ। अझै म त यही भन्छु, किन भन्दा काठमाडौँ भनेको तपाईँ हामीले इतिहास पढाएको छौँ नि, 32 पुस्ताहरूले यो ठाउँमा हाम्रो राज्य गरेको थियो नि सर। त्यो 32 पुस्ताहरूले के भन्थ्यो त?
हो
येलेखम भन्थ्यो यसलाई। येलेखम भनेको येलेले राज्य गरेको ठाउँ हो नि त यो त होइन, हाम्रो राजधानी हो पहिलेको त होइन।
हो।
यो ठाउँमा चाहिँ तपाईँ हामी नै अगाडि नबढिकन केही हुनेवाला छैन। त्यसै गर्दा तपाईँ हामी अगाडि बढेर काम गरौँ र सबै अन्य समुदायलाई पनि हामी सद्भाव सम्मान गरौँ, उहाँहरूको पनि बनोस् र हाम्रो पनि बन्नुपर्छ भन्नेमा हामी एकसाथ अगाडि बढौँ भन्दै हजुरको मार्फत चाहिँ म बिदा लिन चाहन्छु।
हुन्छ,
हस् सर, धन्यवाद सर।
धन्यवाद हजुर।